एकछिन म भिडियो बनाउँछु ल। हेलो एभ्रिवान, र हामी चाहिँ आज जाँदैछु, र आज चाहिँ म जाँदैछु। के गर्नु भन्दा आज चाहिँ म जाँदैछु काँकरभिट्टा। र के गर्नु भन्दाखेरि चाहिँ मेरो लाइफको सबैभन्दा इम्पोर्टेन्ट दिनको लागि के गर्नु होला? अब त्यो इम्पोर्टेन्ट दिन चाहिँ के होला?
अब के भन्नु, वान्स इन अ लाइफटाइम बिहा, बिहा, मेरो साथीको बिहा, बिहा, बिहा।
म चाहिँ बिहा गर्नु आँटेको छु। आम्बो भन्दा मलाई त
कस्तो
म बिलिभै गर्नु सकेको छुइनँ म बिहा गर्दैछु होइन। अरूले भन्छ कि बिहा गर्दा खुसी हुन्छ, लगन आएपछि आफै जानु मन लाग्छ भनेर भन्छ, तर मलाई चाहिँ एकदम त्यो मिक्स्ड फिलिङ्स हुन्छ नि, मलाई खुसी भएको हो कि म दुःखी भएको हो कि मलाई केही मैले जान्नु सकेकै छुइनँ। म रुनु पनि मन लाग्दैछ, हाँस्नु पनि मन लाग्दैछ। एकजना चाहिँ फेरि मोटोमा।
मैले तिम्रो कुरा सुनिरहेको गर्नु खोजेको नि
आज चाहिँ हामी जाँदैछौँ, अब हेरौँ के कस्तो हुन्छ। Bye bye. के?
टोटोबाट ओर्लिन आँटेको
ए चल्छ होला हौ। म चाहिँ जाँदैछु र अझैसम्म पनि मलाई भरोसा लागेको छैन, विश्वासै लागेको छैन। आइपुगेँ हामी चाहिँ यहाँ।
एटिएम।
हजुर।
देब्रेपट्टि।
ए।
A few moments later.
आउन।
पछाडि फर्क।
साडी यस्तो यस्तो छ हल्का, तर त्यो एकै सेटै त जान्न नि त, यहाँ त अलग्गै हो। त्यो यस्तो छ, यस्तो सानो निरी किन्नु भएको हो, त्यहाँ लुगा लुगा पसल छ नि, सानो छ नि। त्यो अगाडि जाँदा चाहिँ अगाडि छ नि।
हामी चाहिँ यहाँ साडी किनेर फाइनली एउटा साडी मन परेन यत्रो साडीमा हो, त्यहीँ नै हामी 2 घन्टा जति लाग्यो होला। यहाँ आएर चाहिँ अब नेपाल आएर चाहिँ चटपटे खानै पर्ने हुन्छ, त्यो भएर चाहिँ हामी एक किलो चटपटे खानु बसेको।
होइन?
बुबा सेम लाग्यो।
यस्तो त आउँछ है।
यसमा पनि देखाइदिइहाल्नु नि मलाई।
यस्तै छ कलर त।
यता अन्त
कुन चाहिँ मन पऱ्यो?
पक्का नेपाली दाजु जस्तो लाग्यो।
कुन चाहिँ राम्रो छ? यो राम्रो लाग्यो कलर त है।
यो लाग्यो मलाई नि।
346 minutes later.
हामी चाहिँ घर आइपुगेँ। यिनीहरू दुईजनाले चाहिँ मेरो हेरेको थिएन साडी कस्तो छ भनेर हो। यिनीहरूलाई देखाएर नापेर बसेको म चाहिँ हो। लसी लाउनु पनि दिइहालेँ, ढुक्क भयो। आउँदा चाहिँ यस्तो डरलाग्दो मातेको।
भाडा लिएर म मसरुम केलाइदिन्छु।
हँ?
भाडा लिएर म मसरुम केलाइदिन्छु।
ए, यस्तो बस ड्राइभर भेटेँ कि फेरि आम्मामा, झन्डै मलाई डर लागेर भगवान्। ल, आजको दिन चाहिँ यति नै थियो। Bye bye.
होइन, यो।